हेलो गाइज, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। के गर्दै हुनुहुन्छ साथीहरू? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिलेको समय चाहिँ बिहान छ है, बिहान लगभग 7:30 भएको छ अहिले चाहिँ। भर्खर भर्खर उठेको, उठेर त्यही आगो फुकेँ अनि पानी मात्रै तताउँदैछु है म चाहिँ। अनि चाहिँ बिहानै के अरे भ्लग बनाउँ भनेर चाहिँ म चाहिँ आएको है चाहिँ। अनि बिहान बेलुका चाहिँ एकदम चिसो छ हाम्रो ठाउँतिर चाहिँ है, यति चिसो छ भन्नै नसक्ने गरी चिसो छ। अनि पानी भनेको बिहान त छुनै सक्दैन क्या, यति चिसो हुन्छ। अनि मेरो चाहिँ अलिकति स्वास्थ्यमा पनि चिसोले असर गरेको छ होइन। मेरो चाहिँ घाँटी पनि दुखिरहेछ, चिसो अब रुगा लाग्दैछ, त्यही हो। अनि एकदम चिसो छ, यता पनि बाँधेको छु, यता पनि बाँधेको छु है, ज्याकेट स्याकेट लाएर एकदम चाहिँ लगाइरहेको छु, त्यही हो। अनि चिसो चाहिँ एकदम चिसो छ। तपाईँहरूकोतिर के कस्तो छ भन्नुहोला कमेन्टमा है, भन्न चाहन्छु। अनि म अहिले चाहिँ तपाईँहरूलाई मेरो किचनतर्फ लानेछु है त। मेरो आज बिहान भनेको त्यही हो, कुकिङ नै हुनेछ है, त्यही हो। अनि मेरो किचनतिर जाउँ है त। चाहिँ बिहान अलिअलि घाम लाग्दैछ, सायद घाम पनि लाग्दैन होला आज, एकदम डम्म छ, चिसो छ है, त्यही हो। अनि अहिलेको समय चाहिँ यो किचन चाहिँ आज चाहिँ चुल्हा सुल्हा होइन यसो पोतेर चाहिँ पानी सानी बसाइरहेको छु। म तपाईँहरूलाई कुक गरेको देखाउने छु। अब अरू त खासै केही छैन, केही अब यहाँ है देखाउने त्यस्तो खासै केही छैन, त्यही हो। अब कामै यस्तै हुन्छ, बिहान खाना सब्जीमै जान्छ है, त्यही हो। म हजुरहरूलाई देखाउने छु है त। चाहिँ अनि यो चाहिँ मेरो धन्दा, यो छिटो भाँडा एकछिनमा गर्नुपर्ने छ है। एकदम चिसो छ पानी, त्यही पनि गर्नै पर्यो, बाध्यता छ है त साथीहरू, त्यही हो। यहाँ चाहिँ लाउनु पर्ने हुन्छ। मैले चाहिँ कुकरमा पनि लगाइसकेको छु है त। पानी लाउनु पर्ने हुन्छ। त्यो भयो भने यो पाक्छ है त। मैले चाहिँ यो कुकरमा बसाइसकेँ है त, त्यही हो साथीहरू। म चाहिँ अब पानीबाट सुरुवात गरेर पानी, तातो पानी खाएर होइन, अब घाँटी दुखिरहेको छ, तातो पानी खाएर अनि चाहिँ कुकतिर लाग्ने है त साथीहरू। गाइजहरू, आज चाहिँ सुँगुरको मासु छ है, ट्याक्कै पकाएर खानुपर्ने छ। अनि मैले चाहिँ खाना चाहिँ बसाएको छैन, अब चाहिँ लगभग बसाउनेवालामा छु। अनि यहाँ बोडाको दाल पनि पाकिसकेको छ यता साथीहरू। फाइनली म चाहिँ मासु चाहिँ फ्राई गर्नेवालामा छु है त। अहिले चाहिँ मसला अनि बेसार मात्रै एड गर्ने, अनि अरू चाहिँ एकछिनमा ठ्याक्कै हाफ बोइल भएपछि चाहिँ ठ्याक्कै लगाइदिने होइन। एकदम साथीहरू, हाम्रो चाहिँ अब यस्तै गाउँमा चाहिँ मासु अरूको फेरि चाहिँ काट्दैन, यो सुँगुरै मात्रै बेसी गरेर काट्छ। अनि त्यही हो, सुँगुरकै मासु होइन, हिजो पनि थियो अनि आज पनि पकाउँदैछु है त। त्यही छ। साथीहरू, भर्खर भयो। प्याजहरू बनाइसकिसक्यो। फाइनली है, यो चाहिँ फाइनली है साथीहरू। यो मैले रायो साग लगाएको यस्तो भएछ। मैले पनि लगाएको। एकदम धेरै बोसो छ क्या, त्यही भएर भरे खाँदा चाहिँ एकदम बोसै बोसो आउँछ। मैले चाहिँ साग चाहिँ अलिक बेसी लगाइदिएको है त साथीहरू। एकदम राम्रो हुन्छ होइन रायो साग चाहिँ। सुँगुरको मासुसँग चाहिँ एकदम दामी हुन्छ। यसलाई 3 मिनट जति पकाउनुपर्छ अनि फाइनली पाक्छ। फाइनली साथीहरू, अब चाहिँ लगभग पाकिसकेको छ, तर मासुभन्दा बेसी साग भएछ। यो चाहिँ एकदम मिठो हुन्छ। बस मासुभन्दा साग चाहिँ बेसी भएको चाहिँ है साथीहरू। तपाईँहरू पनि बनाएर खानुहोला मेरो जस्तै रेसिपी। रेसिपी कस्तो मिठो हुन्छ। भन्न चाहन्छु। र फाइनली सब्जी चाहिँ पाकिसकेको छ है त। र अनि यहाँनिर दाल छ, यो दाललाई झार्नुपर्ने छ। त्यही हो। अनि अब खाना खाने बेला भेटौँ है त साथीहरू।
फाइनली मैले चाहिँ खाना पकाएर पनि खाना खाइसकियो है त। अनि जुठो भाँडा पनि गरिसकिएको छ साथीहरू। अनि र आजको मेरो भ्लग चाहिँ यति नै भन्न चाहन्छु। मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै आजलाई बाई बाई, भोलि भेटौँ है त साथीहरू। Love you all.